पछिल्लो समय सातवटा नेपाली फिल्महरूले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने ती सातवटा फिल्महरूमा पछिल्लो समय सबैभन्दा धेरै पारिश्रमिक लिने र पछिल्लो समयको सुपरस्टारहरूको फिल्म भने पर्न सफल भएको छैन। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ सुपरस्टार प्रदीप खड्काबाट। प्रदीप खड्काको हालसम्म आइपुग्दाखेरि छवटा फिल्म रिलिज भइसकेको छ भने ती छवटै फिल्महरूले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न भने सफल भएको छैन। पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ, प्रेम गीत 3। प्रेम गीत 3 फिल्म यही चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ भने हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। सुपरस्टार प्रदीप खड्काको हालसम्म छवटा फिल्म रिलिज भइसकेको छ भने ती छवटै फिल्महरूले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भएको छैन। अब प्रदीप खड्काको चाँडै नै प्रेम गीत 3 आउने भएको छ। पछिल्लो समय यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सक्ने सम्भावना भने देखिरहेको छ। पछिल्लो समय यो फिल्मको टिजर सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले प्रेम गीत 3ले छक्का पन्जा 3को रेकर्डलाई पनि ब्रेक गरिदिन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको प्रेम गीत 3 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने पहिलो फिल्म बन्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। तर प्रदीप खड्काको हालसम्म आइपुग्दाखेरि कुनै पनि फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। आकाश श्रेष्ठको हालसम्म छवटा फिल्म रिलिज भइसकेको छ भने ती छवटा फिल्महरूमध्ये दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। आकाश श्रेष्ठ पछिल्लो समय एकदमै महँगो नायकको रूपमा हामी देख्न सक्छौँ भने पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने आकाश श्रेष्ठको हालसम्म छवटा फिल्म रिलिज भइसकेको छ, तर ती छवटै फिल्महरूले अहिलेसम्म पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। आकाशले अभिनय गरेको पछिल्लो फिल्म पोइपरो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भइरहेको छ। तर पोइपरो काले फिल्मले पनि हालसम्म आइपुग्दाखेरि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। तर पोइपरो काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। अब आकाश श्रेष्ठको चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म आउँदैछ। पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। अब आकाश श्रेष्ठको कुन फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठ म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ भने म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय पनि आकाश श्रेष्ठको म्युजिक भिडियोमा पनि एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। अनमोल केसीको हालसम्म सातवटा फिल्म रिलिज भइसकेको छ भने ती सातवटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र सबैभन्दा महँगो नायकको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। अब अनमोल केसीको चाँडै नै एन्टी हिरो र ए मेरो हजुर 4 फिल्म आउने भएको छ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ, ए मेरो हजुर 4।
ए मेरो हजुर 4 फिल्मको अब चाँडै नै सुटिङ सुरु हुनुभएको छ भने ए मेरो हजुर 4 फिल्ममा फेरि पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी सुहाना थापा र मेगा स्टार अनमोल केसीलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरूले अहिलेसम्म पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। केही समय पहिला ए मेरो हजुर 3 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर यसको निर्माण टिमले यो फिल्मले 9.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको भनेर न्युजहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3ले पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको हालसम्म एउटा पनि फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भएको छैन। तर पछिल्लो समय ए मेरो हजुर 4 फिल्मले भने 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यसो पनि योचोटि अनमोल केसीको एक वर्षको ग्यापमा फिल्म आउँदैछ। त्यसो पनि उक्त फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी सुहाना र अनमोललाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 फिल्मले भने 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। अब चर्चा गरौँ पछिल्लो समयको सबैभन्दा महँगो नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त पूजा शर्माको। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक फिल्महरू पनि सुपरहिट साबित भइरहेको छ। हालसम्म पूजा शर्माको ब्याक टु ब्याक 4वटा फिल्म सुपरहिट साबित भइसकेको छ। तर पनि पूजा शर्माको एउटा पनि फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। पूजा शर्माको अब चाँडै नै नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आजभन्दा 2.5 वर्ष अगाडि म यस्तो गीत गाउँछु फिल्म देशभर रिलिज भएको थियो भने त्यतिखेर उक्त फिल्मले 8.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले भोलिको दिनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यस पनि उक्त फिल्ममा हामीले पहल शाह र पूजा शर्मालाई फेरि पनि एकसाथ देख्न पाउनुभएका छौँ। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको पनि क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। तर पूजा शर्माको हालसम्म आइपुग्दाखेरि कुनै पनि फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। यतिखेर पूजा शर्माले अभिनय गरेको पछिल्लो फिल्म पोइपोरो काले फिल्म देशभर रिलिज भइरहेको छ। पोइपोरो काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने पोइपोरो काले फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन भने गर्न सफल भइरहेको छैन। हालसम्म आइपुग्दाखेरि 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसैगरी अब चर्चा गरौँ पहल शाहको बारेमा। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म पहल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। ती 5वटा फिल्ममध्ये पहल शाहको एउटा फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ, नेपाली कथानक चलचित्र शत्रु गते। तर शत्रु गते फिल्ममा पहल शाह लगायत थुप्रै मल्टी स्टार कलाकारहरूलाई देख्न पाएका थियौँ, जसको कारणले गर्दाखेरि पनि शत्रु गते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। तर पहल शाह मात्र भएको फिल्मले भने अहिलेसम्म 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छैन। अब पहल शाहको चाँडै नै नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा म यस्तो गीत गाउँछु 2 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय 7वटा नेपाली फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। छक्का पन्जा 1, छक्का पन्जा 2, छक्का पन्जा 3, त्यसै गरी 6 माया छपक्कै, कबड्डी 3, कोहिनूर, त्यसै गरी शत्रु गते। यी 7वटा फिल्मले बक्स अफिस कलेक्सनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने पछिल्लो समयको सुपरस्टार अनमोल केसी, प्रदीप खड्का, पूजा शर्मा, आकाश श्रेष्ठको फिल्महरूले भने 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइरहेको छैन। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।